आज मसँग हुनुहुन्छ सुनिता क्रिएसनका केही मेम्बरहरू, उहाँसँग केही कुराकानी गरौँ। हेलो, स्वागत छ।
Thank you.
धन्यवाद।
सर्वप्रथम म अर्चना पन्युरसँग कुरा गर्न जाँदैछु। अर्चनाजी, स्वागत छ हाम्रो ग्ल्यामरस आइकनमा।
Thank you so much.
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
हाम्रो यो एउटा इभेन्ट कम्पनी छ, इभेन्ट अर्गनाइज गर्दैछ Mister and Mrs Star 2016, त्यही इभेन्टको तयारीमा छौँ।
इभेन्ट गर्न लाग्यो भन्नुहुन्छ, इभेन्टमा हजुरको भूमिका रोल के छ?
एज अ कोरियोग्राफर छु इभेन्टमा।
हजुर एज अ एक्टर मोडल हुनुहुन्छ, कसरी चाहिँ यो इभेन्टलाई अगाडि बढाउँदै हुनुहुन्छ? हुन्छ नि, मुभी छोडेर एउटा इभेन्ट गर्न लाग्नु भएको छ, कसरी अगाडि बढाउनुहुन्छ इभेन्टलाई?
अहिले फिलहालमा मुभीको स्टप नै छ अहिले 2-3 मन्थ्सको लागि, त्यसैले यो 2-3 मन्थ्सको ग्यापिङमा इभेन्ट गरौँ भनेर नै।
किन मुभीभन्दा इभेन्टै ठिक छ कि के छ हजुरको?
स्पेसली मुभिज लाइन पनि ठिक छ, इभेन्ट लाइन पनि ठिक छ, बोथ are equal होइन, एउटाले भन्न सकिँदैन। बट अहिले मुभिज थोडा पछि सुट, मुभिजको सुटिङ थोडा डेट पछि भएको हुनाले अहिले बिचको फ्री टाइममा इभेन्ट गरौँ भनेर नै हो।
लक्ष्य के छ तपाईँको इभेन्टबाट या मुभीबाट लक्ष्य के छ तपाईँको?
सबै ठाउँबाट, मिन्स एउटै ठाउँबाट भन्दा पनि अल ओभर।
सुनिताजी, स्वागत छ हजुरलाई पनि। हजुरको यस इभेन्टमा के छ भूमिका?
म यसको अर्गनाइजर हो। हाम्रो मिस्टर एन्ड मिसेस स्टार भन्ने प्रोग्राम गर्दैछौँ अहिले सुनिता क्रिएसन कम्पनीबाट।
कसरी यो इभेन्टलाई कसरी अगाडि बढाउनु भएको छ? अहिले यी इभेन्टहरू, पेजेन्टहरू धेरै भइरहेको छ, यसलाई कसरी अगाडि बढाउनु भएको छ? अलिकति छुट्टै तरिकाले अगाडि बढाउनु पर्ने हुन्छ, कसरी बढाउनु?
छुट्टै तरिकाले नै गरिरहेको छौँ अहिले म यसलाई, खास गरी स्टुडेन्टहरूको लागि नै हो। 6 टु 10 सम्मको स्टुडेन्टहरूले यसमा आउन सक्छ अनि उनीहरूको लागि केही उनीहरू पाउन सकुन्, उनीहरूलाई ट्यालेन्ट दिन सकौँ भन्ने कुरा मैले उनी स्टुडेन्टहरूलाई मैले आफूसम्म बोलाएर पनि यसमा फ्रड उनीहरूलाई छैन भन्ने कुरा उनीहरू पनि पाउन् भन्ने कुरा मात्र।
के हजुर यो इभेन्टमा मात्रै सीमित हुनुहुन्छ कि अर्को अपकमिङ प्रोजेक्टहरू त्यस्तो केही छ कि के छ हजुरको?
जस्तै अब यसपछि इभेन्ट सँगसँगै अब एउटा मुभीको सुटिङ पनि गर्छु अनि यसमा हाम्रो यो photoshoot, music video, short मुभीहरूमा हाम्रो यो कम्पनीबाट गर्दैछौँ। अनि अब केही महिनापछि आफै मतलब यसमा डाइरेक्सन गर्दैछौँ मुभीको। बस सबै कुरामा ध्यान दिँदैछौँ।
भनेपछि इभेन्ट सँगसँगै मोडलिङ हुन्छ नि, मुभी सबैमा हात हाल्दै हुनुहुन्छ?
सबै कुरा गर्ने विचार छ। अनि खास गरी यो हाम्रो मिस्टर एन्ड मिस स्टार भन्ने जो प्रोग्राम छ, धेरै स्टुडेन्टहरूले कल पनि गरिरहेछ, म्याम म आउन चाहन्छु तर मेरो मम ड्याडीले चाहिँ आउनु दिन लागेको छैन, डक्टर इन्जिनियर मात्रै पढ्नुपर्छ भन्ने कुरा गर्दैछन् भनेर धेरैजसो स्टुडेन्टलाई मैले निराश पनि पाएको छु। तर उनी मम्मी ड्याडीलाई भन्न चाहन्छु कि प्लिज आफ्नो बच्चाहरूलाई यस्तो नगर्नुहोस्, उनीहरूको एम जे छ उनीहरूको एमलाई पुरा गरिदिनुहोस्, उनीहरूको इच्छालाई नदबाउनुहोस् भन्न चाहन्छु।
यस इभेन्टबाट हुन्छ नि बच्चाहरू भन्नुभयो, उहाँहरूले यस इभेन्टबाट के चाहिँ पाउँछ उनीहरूले? जस्तै
उनीहरूले सबै कुराहरू पाउँछ यो इभेन्टबाट। हामी उनीहरूलाई सबै त्यो कुराहरू दिन चाहन्छौँ। उनीहरूले इच्छुक छन् कि म पनि सबै यो कुरालाई जान्न सकौँ, यो कुरासम्म जान सकौँ भने। अनि हामी यसमा 50 जनालाई हामी ट्रेनिङ दिन्छौँ। त्यसमा पनि अब जित्नेहरूले त प्राइजहरू, मनी पनि अनि म्युजिक भिडियो पनि राखेका छौँ, पाउँछ पाउँछ। तर हार्नेहरूलाई पनि हामी उनीहरूलाई प्राइज दिन्छौँ, प्लस हाम्रो तिनीहरूको नाम र नम्बर टिपेर आफूसँग आफ्नो फाइलमा राखेर जस्तै मुभीमा, सर्ट मुभीमा, हर प्रोग्राममा उनीहरूलाई बोलाउँछु र उनीहरूको इच्छा पुरा गर्न सकौँ भन्ने एउटा मेरो इच्छा छ। तर मैले आफ्नो फाइदाको लागि होइन, यी जति पनि स्टुडेन्टहरू छन्, बच्चाहरू जसले यो इच्छुक छन्, उनीहरूको इच्छालाई म पुरा गर्न सकौँ भन्नको लागि मात्रै मैले यो प्रोग्राम बनाएको।
अहिले भइरहेको इभेन्टभन्दा यसलाई कसरी फरक तरिकाले कसरी अगाडि लानुभएको छ?
मैले यस्तो इभेन्टहरू प्रोग्रामहरूमा आफ्नो बच्चाहरूलाई पनि मैले पठाएको छु, जस्तै धेरै प्रोग्रामहरूमा, तर त्यसमा मैले फ्रड पाएँ, धेरै धेरै फ्रड पाएँ। तर त्यो फ्रड नहोस्, एउटा यसमा फ्रड छैन भन्ने कुरा म देखाउन चाहन्छु। र एउटा सुनिता क्रिएसन कम्पनीमा कुनै पनि प्रोग्राम गर्दा उनीहरू खुसी खुसी आउन सकुन् कि यहाँ फ्रड छैन भनेर, र केही धेरै केहीभन्दा केही पनि होइन, धेरैभन्दा धेरै ज्ञानहरू उनीहरू पाउन्। आउँदाखेरि के थिए र जाँदाखेरि कस्तो भएर गए भन्ने म उनीहरूलाई बनाउन सकौँ भन्ने म मात्रै यस्तो इच्छा राखेको छु।
हामीसँग अर्को एकजना हुनुहुन्छ यस इभेन्टका कोरियोग्राफर राघव ढकालजी, उहाँसँग केही कुराकानी गरेर। राघवजी, स्वागत छ।
धन्यवाद हजुरलाई।
इभेन्टलाई कसरी अगाडि बढाउनु सोचिराख्नु भएको छ एज अ कोरियोग्राफर?
इभेन्टलाई अरूभन्दा नर्मली म्यामले भनिसक्नुभयो, सुनिता म्यामले, अरूभन्दा यता डिफ्रेन्ट तरिकाले हामीले लाने कोसिस गरिरहेका छौँ। अहिले त नर्मली पब्लिसिटी मार्केटिङ मात्रै भइरहेछ। एज अ म कोरियोग्राफर भएर पनि अरू एक्स्ट्रा फिल्डमा पनि हेरिरहेको छु।
हजुर कोरियोग्राफरमा पहिले फर्स्ट टाइम हात हाल्दै हुनुहुन्छ कि या एज अ मोडल हुनुहुन्थ्यो कि पहिला, के कसरी हात हाल्नु भएको छ कोरियोग्राफरमा?
म अलरेडी नै यस्तै एउटा ब्युटी पेजेन्ट नेपाल फेसन आइकन नै लडेर आएको, त्यसमा म सेकेन्ड रनर, त्यस पछाडि म राजधानी लडेँ, त्यसमा पनि म्यानेजमेन्ट चोइस। यसरी नै म आफूले नलेज गेन गर्ने हिसाबले अहिले यो मिस्टर एन्ड मिस स्टार 2016मा म कोरियोग्राफर गर्दैछु। किनभने मैले पहिले नै सिकिसकेको कुरा बच्चालाई सिकाउन कुनै प्रब्लम छैन मलाई। म आफूमा अलिकति भएको नलेज सेयर गर्न चाहन्छु, त्यति मात्रै हो।
हजुर यस कोरियोग्राफी फिल्डमा नयाँ हुनुहुन्छ, अझ यस फिल्डमा धेरै प्रोफेसनल कोरियोग्राफर पनि हुनुहुन्छ, उहाँहरूको तुलनामा तपाईँले यो इभेन्टलाई कसरी अगाडि बढाउनुहुन्छ? अलिकति फरक त देखाउनु पऱ्यो नि त, कसरी अगाडि बढाउनुहुन्छ हजुरले?
त्यो त अब फिनाले पछि नै थाहा हुन्छ र स्टुडेन्टले भन्ने कुरा मैले कति फरक गर्छु त्यो मैले भन्यो भने मेरो आफूलाई प्रमोसन गरे जस्तो हुन्छ। त्यो स्टुडेन्टले भन्ने कुरा मैले बोल्न मिल्दैन, कति चेन्ज आउँछ त्यो स्टुडेन्टले पछि भन्छ।
हजुरको एम कोरियोग्राफीमै हो कि एज अ एक्टिङ मोडलिङ के के छ? एज अ मोडल हुनुहुन्छ हजुर?
मेरो मेन भनेको त एउटा सफल अनि कुशल अनि इमान्दार अनि जे भए पनि एउटा राम्रो एक्टर बन्नु हो। त्यस साथसाथै अहिले पनि नर्मली म्युजिक भिडियोहरू आधा दर्जनभन्दा म्युजिक भिडियो गरिसकेको छु। म मोडलिङलाई नै निरन्तरता दिनेछु।
सुनेको थिएँ एक्टिङ पनि गर्नुहुन्छ, एक्टिङ फिल्डमा पनि लाग्नु भएको छ, कसरी अगाडि बढ्नु भएको छ दुइटैलाई?
दुइटालाई त्यही हो, गाह्रो नै भएको छ टाइम म्यानेज गर्नलाई, तर आफ्नो हिसाबले म सबैलाई सबै आफ्नो हिसाबले टाइम मिलाएर नै अगाडि बढाइरहेको छु।
मसँग अर्को एकजना हुनुहुन्छ, जेन्टलम्यान ह्यान्डसम म्यान हुन्छ नि, उहाँ हुनुहुन्छ, उहाँसँग केही कुराकानी गरेर स्वागत छ हजुरलाई।
हजुर हस्, धन्यवाद।
हजुरको नाम?
मेरो नाम अभिषेक दाहाल।
यस इभेन्टमा के भूमिका रहेको छ हजुरको?
मैले चाहिँ यस इभेन्टमा भन्नुपर्दाखेरि खास चाहिँ मैले आफूले जति सर्ट टाइममा एउटा एक्सपिरियन्स बटुलेँ, मिस्टर टिन नेपालमा पार्टिसिपेट भएर र एज अ रनर अप पनि भएर दुईवटा एक्स्ट्रा अवार्ड पनि पाएँ। मैले त्यो जुन रनवे नेपालमा ट्रेनिङ लिएँ, सर्ट टाइममा त्यो जति पनि आफूले एक्सपिरियन्स कलेक्ट गरेँ त्यो एक्सपिरियन्स चाहिँ एउटा स्पेसल गेस्ट क्लासमा चाहिँ दिउँ कि भनेर मेरो त्यही स्पेसल गेस्ट क्लास दिनु मेरो यस इभेन्टमा मुख्य भूमिका हो र ब्याकग्राउन्ड सपोर्ट पनि छ।
हजुर एज अ मोडल हुनुहुन्छ, कसरी अगाडि बढिरहनु भएको छ आजकलको दिनमा, कसरी अगाडि बढिरहनु भएको छ?
आजकलको दिनमा भन्ने पर्दाखेरि अब एजुकेसनलाई पनि टाइम म्यानेज गर्नु पर्दाखेरि त्यति खासै केही गर्न सकेको छुइनँ। जे होस् सानोतिनो आफ्नो जुन टाइटल जितेको छु त्यो टाइटल खेर नजाओस् भनेर आफूले सर्ट टाइममा कलेक्ट गरेको एक्सपिरियन्स अरूसँग सेयर गर्दैछु।
सानै उमेरदेखि मोडलिङमा लाग्नु भएको छ कि सबैतिरबाट घर परिवार सबैतिरबाट सपोर्ट मिलिरहेछ कि के छ?
सपोर्ट भनेको त अब त्यत्तिकै त पाइँदैन, सपोर्ट भनेको त आफूले क्रिएट गर्नुपर्छ। जुन सपोर्ट क्रिएट गर्नुपर्ने छ त्यो सपोर्ट मैले क्रिएट गर्दैछु र सपोर्ट पनि पाइरहेको छु।
हजुरलाई हजुरको लक्ष्यलाई धेरै लक्ष्यको सम्मान पुग्नलाई धेरै धेरै शुभकामना र अन्तमा हजुरहरूको इभेन्ट सक्सेस होस्, हजुरहरू सबैलाई शुभकामना। र यहाँसम्म आएर ग्ल्यामर्स आइकनको लागि हुन्छ नि हजुरहरूको इभेन्टको लागि केही बोलिदिनु भएको हजुरलाई धन्यवाद।
हजुर, thank you so much.
तपाईँले यो समय
खास गरी म यी दुईजना बाबुहरूको लागि म केही भन्न चाहन्छु। तर एकदमै मेहनती अरू इमान्दार बच्चालाई मैले पाएर म धेरै खुसी छु र मैले चाहिँ उनीहरूको लागि पनि के गर्न सकौँ भन्ने मैले पनि गर्न सकौँ भन्ने मैले इच्छा राखेकी पनि छु। तर ह्यान्डसम सँगसँगै इमान्दार पनि हुनुहुन्छ उहाँ। तर मेरो मुभीमा पक्का नै उहाँलाई म हिरोको रोल दिन्छु।
भनेपछि मुभी गर्दै हुनुहुन्छ, मुभीमा रोल दिनुहुन्छ?
पक्कै नै, पक्कै नै उहाँ एकदमै फेरि हाम्रो नेपालको मतलब ह्यान्डसम हिरोमा नै आउनुहुन्छ।